So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। अनि सो साथीहरू, आज चाहिँ म अब यतातिर जाँदैछु होइन। आज चाहिँ म फर्स्ट टाइम यो गुफातिर जाँदैछु। अनि अगाडि चाहिँ म हजुरहरूलाई अब गेटबाटै देखाउने वाला छु। अनि यहाँ चाहिँ एकदम धेरै इन्डियन साथीहरू हुनुहुन्छ होइन, नेपालीहरू भन्दा पनि। अनि ल गुप्तेश्वर महादेव गुफामा लाँदैछु आज चाहिँ म हजुरहरूलाई। गुप्तेश्वर महादेव गुफामा चाहिँ आज म तपाईँहरूलाई दर्शन गराउनको लागि लाँदैछु। सबैजनाले पुरा भ्लग हेरिदिनु होला है त। सो गाइज, म चाहिँ एकदम धेरै फर्स्ट टाइम जाँदैछु, एकदम धेरै एक्साइटेड छु साथीहरू। कस्तो छ के छ म सबै तपाईँलाई देखाउने बेला छु आजको भिडियोमा होइन। ल गाइज, अब चाहिँ म झर्दैछु है त, ट्याक्क लाएर। अनि यतापट्टि पनि हेर्नुहोस्, पुरै दोकानै दोकान रहेछन् होइन है त। अब जहाँसम्म लाग्छ यतैतिर हुनुपर्छ होइन। एकदम धेरै पुरै बजारै रहेछ कि साथीहरू, यता पनि एकदम धेरै बजारै रहेछ। म यता गुफातिर जाँदैछु। ल गाइज, पुरै दोकानै दोकान हेर्नु त, पुरै इन्डियन दोकान मात्रै छन् यतातिर चाहिँ नि। ल हेर्नु गाइज, यतापट्टि चाहिँ नि यस्तो छ। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क गुप्तेश्वर महादेव गुफातिर आउन आँटिसकेँ। र यता गुफातिर चाहिँ कस्तो छ के छ सो म सबै तपाईँलाई देखाउने बेला छु। ट्याक्क लाएर हेर्नुहोस् गाइज, यतापट्टिको दृश्य चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नागको मूर्ति बनाइएको रहेछ, नागको मूर्ति छ साथीहरू। साथीहरू हेर्नुहोस्, यतापट्टिको चाहिँ नागको देवता बनाउनु भएको रहेछ, एउटा नागको मूर्तिको देवता बनाउनु भएको रहेछ। हजुरहरूलाई चाहिँ म अब ट्याक्क क्रमशः यतापट्टि देखाउने बेला छु। र यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ पुरै पानीको पुरै एउटा बाफ हालिएको रहेछ। अनि नागको मूर्ति पनि बनाउनु भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ नागलाई सुताएर चाहिँ नि यसरी पानी फालिएको रहेछ होइन। पुरै यहाँ इन्डियनहरू मात्रै हुनुहुन्छ, नेपाली चाहिँ मैले एकजना पनि देखेको छैन। हेर्नु गाइस, ओहो यो त के का मूर्ति हुन् त्यो चाहिँ मलाई ट्याक्कै थाहा भएन साथीहरू। हजुरहरूले भन्नु होला यो के को मूर्ति हो भनेर होइन। ल गाइस, पुरै इन्डियन साथीहरू हुनुहुन्छ, ट्याक्क लाएर यस्तो छ है साथीहरू। ल साथीहरू, गुप्तेश्वर महादेवको गुफा हेर्नुहोस् है त। ल साथीहरू, अगाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बबाल रहेछ है। अब चाहिँ म यताबाट हुन्छ कि कताबाट, यतैबाट जान्छु। ल साथीहरू, म चाहिँ अब अगाडि बढ्दैछु है त। ओहो, कताबाट हो त? यता माथिबाट चाहिँ जान मिल्दो रहेछ, के रहेछ, नो पार्किङ नो इन्ट्री भनेर लेखिएको रहेछ। अब चाहिँ म यताबाटतिर जान्छु र यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ म अगाडि देखाउने बेला छु। सबैजनाले हेर्नु होला, आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला कस्तो छ के छ है त। ल गाइस, त्यही नै हो। त्यो कारणले गर्दाखेरि पनि पुरै खड्केरी खड्केरी हालेर होइन पुरै उसले बनाउनु भयो रहेछ ट्याक्क लाएर। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। र यतापट्टि चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ र त्यहाँ चाहिँ टिकट काटेर मात्रै भित्र जाने भन्ने मैले कुरो सुनेको छु। र म चाहिँ अब भित्र जाँदिनँ साथीहरू। भित्र पनि खासै त्यस्तो केही पनि छैन साथीहरू, गुफा सुफा केही पनि छैन। यसो अलिअलि एउटा स्याल झिक्रो भनौँ त्यस्तै टाइपको छ। अस्ति नै पनि म आएको थिएँ, त्यो म तपाईँहरूलाई भिडियोमा प्रोभाइड गरिदिने वाला छु साथीहरू। उहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है त। ल हेर्नु साथीहरू, यस्तो छ यतापट्टि चाहिँ नि। ल गाइस, त्यही नै हो। यतापट्टिको चाहिँ खासै त्यस्तो मैले ल गाइस, यतापट्टि चाहिँ पुरै इन्डियनै इन्डियन हुनुहुन्छ। अब चाहिँ यताबाट पनि बाहिर निस्किनु मिल्छ, म चाहिँ बाहिरतिर निस्किनु पर्ने हुन्छ है त। ल हेर्नु त गाइस, ओहो दोकानै दोकान, यता पनि दोकान उता पनि दोकान पुरै। ल साथीहरू, म चाहिँ अब त्यहाँ गुप्तेश्वर महादेव गुफामा पनि पुगेर आइसकेँ। अब चाहिँ म घरतिर फर्किँदैछु साथीहरू होइन। हजुरहरूले चाहिँ देखिसक्नुभयो होला कस्तो छ मूर्ति चाहिँ, कस्ता छन् गुफा चाहिँ हजुरहरूले सबै देखिसक्नुभयो होला साथीहरू। र गेट पनि हेर्नु साथीहरू, गेट चाहिँ यता पछाडिपट्टि पर्छन्, तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल गाइस, त्यही नै हो, म चाहिँ अब घरतिर चल्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्यो त अहिलेको एपिसोड चाहिँ, सो कमेन्ट गरिदिनु होला साथीहरू। सबैले देखिसक्नुभयो होला। म चाहिँ फर्स्ट टाइम गएको थिएँ, जे सोचेँ भन्दा चाहिँ अर्कै टाइपको रहेछ होइन, सोचेभन्दा फरकको ठाउँ रहेछ। अनि गुफा पनि तपाईँले देखिसक्नुभयो होला है त। ल साथी,
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र।